अब हामीलाई पनि के हो त भन्दाखेरि तपाईँहरूले काम गरिदिएपछि हामीले पनि भूमिका खेल्नु ठाउँ
होइन हुन्छ सर, यो त यसको लागि यहाँ चाहिने के मेटेरियल यहाँ छ, हाम्रो ठेकै नलागे पनि उतातिर बिचको लागि मात्रै अलिकति मेटेरियल सर्टेज भएको
हाम्रोमा ठिक छ। त्यो चाहिँ गर्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ किनभने अब हाम्रो चाहिँ के भन्दाखेरि हाम्रो नेपालीको के भन्दाखेरि समय र व्यवस्थापनको लापरवाहीका कारणले समय लम्बिने जुन तरिका छ नि त्यसलाई हामीले सबै क्षेत्रमा, तपाईँको क्षेत्रमा होइन कि सबै क्षेत्रमा हामीले सुधार गर्नुपर्छ कि।
हो हो हजुर सबै। अब अलिकति थियो अलिकति अर्को अलिकति अब यो देशमा अलिकति बनाउने फ्याक्ट्री
जुन पुराना पुलमा काम चलाउ छ नि हाम्रो, त्यसलाई अहिलेदेखि नै के भन्नु
त्यसो भएर चाहिँ यो
दुवैतिर तपाईँहरूले काम गर्नु।
रासन पनि हुन्छ, कैदी बन्दीलाई खुवाउने, त्यस कारणले त गाह्रो छ नि त।
के छ भनेर के गर्दै
कहाँ हुन्थ्यो
मात्र लगाउनु भएन, यता पनि लगाउनु पर्यो सर। अगाडि मात्रै भन्ने भएन नि त। तपाईँको त्यो बाटोको त्यो 13 किलोमिटरमा 13 जना लगाएर भएन नि त। 13 किलोमिटरमा कति जति चाहिने हो त्यो चाहिँ लगाउनु।
अरू आउँछ।
व्यवहारिक समस्या छ।
पहिला एलाइनमेन्टमा चाहिँ ठ्याक्क पऱ्यो, त्यति मात्रै काटियो। अब
अहिले नै
कन्टिन्जेन्सीहरू 5-5% राखेर सुकिन त्यति बेला नपुगेर।
कच्ची नाला त छ नि, यो अहिले नै कच्ची नाला खोज्दैन। यो यति चौडा यही हो। अब हामी गरेर हामीले बनाएर उसैलाई दिने हो कि, किनभने यो त हाइवे हो।
हो हो
हामी भोलि यसको
बाटो।
नयाँ रकम त यस्तैमा गर्ने हो। तपाईँले 6 करोड लिइसकेपछि काम फिनिस गर्ने, कति पैसा आउँछ खोजेर तपाईँलाई एकमुष्ट भुक्तानी दिने।